कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अकबरे खुर्सानी खेती मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का युवा कृषक हुनुहुन्छ विनोद बिरारी। उहाँले यही जमिनमा हो सँगै अकबरे खुर्सानी र धनियाँ लाउनु भएको थियो। धनियाँ पनि राम्रै बेच्नुभयो, प्रति केजी 200 देखि 300 सम्ममा बिक्री भएको कुरा हामीले जानकारी पाएका छौँ र समग्रमा उत्पादन पनि राम्रो भयो। उहाँ चाहिँ एउटै जमिनमा धनियाँ खेतीबाट उहाँले राम्रै कमाइ गर्नुभयो र त्यही जमिन हो अहिले चाहिँ यहाँ यति राम्रो अकबरे खुर्सानी खेती भएको छ। र समग्रमा भन्नुपर्दा लगातारको झरीले अलिकता गाह्रो बनाएको अवस्था छ र अर्को कुरा भनेको चाहिँ भाइरसले पनि सताएको अवस्था छ। पछिल्लो समयमा अकबरे खुर्सानी खेतीमा चाहिँ भाइरस लाग्ने अनि यो बोट खुम्चिने खालको समस्या देखिरहेको छ र सारेको आज करिब 75 दिन पुगेको छ, एक दुई दिन तलमाथि हुनसक्छ। त्यो डेट उहाँले ठ्याक्कै फिक्स अन्दाज गर्दाखेरि चाहिँ फिक्स नभएको कारणले गर्दा झन्डै 75 दिन भएको हुनुपर्छ भन्ने चाहिँ उहाँले जानकारी गराउनु भयो र सारेको 75 दिनमै यतिको फल्न थालेको छ। अब 10-15 दिनमा त यो हरियो बेच्ने हो भने टिप्न योग्य भएको छ, अर्थात् 15 दिनपछि टिप्न थाल्ने हो भने के बुझ्नु पर्यो भने सारेको चाहिँ गला अलिकति बसिरहेको छ मेरो, सारेको चाहिँ ठ्याक्कै 3 महिनामा चाहिँ टिप्नु हुन्छ, बिक्री गर्नुहुन्छ भन्ने चाहिँ हामीले बुझ्छौँ। यहाँ देख्न सक्नुहुन्छ जहाँ रोग छैन त्यहाँ यति धेरै चिचिलाहरू छन् र अर्को बोट पनि देखाउँछु म, ठुलो फल देखिन पनि थालेको छ कतिपय बोटहरूमा यतिको फल लागेको अवस्था छ र यो 10-15 दिनमा त यो सजिलै टिप्न हुन्छ ठुलो ठुलो छानेर। तपाईँलाई म देखाउँछु, यति ठुलो दाना भइसकेको छ कतिपय बोटमा र उहाँले यहाँ चाहिँ दुई किसिमले चाहिँ सार्नु भएको छ। यो जुन मैले यो दृश्य देखाइरहेको छु यो चाहिँ टुप्पो नचुडिकन सारेको हो र उहाँले चाहिँ अर्को प्लटमा चाहिँ टुप्पो चुडेर सारेको भन्ने कुरा जानकारी गराउनु भएको छ। सम्भवतः यो पनि टुप्पो चुड्या होला दाइ, यो हो कि होइन? तर यहाँ अर्को एउटा नमुना बोट देखाउँछु म हाम्रो कृषक एवं दर्शक साथीहरूलाई। यो अचम्मै तालले फलेको छ त दाइ, हेर्नु त यहाँ त अचम्मै फलेछ त, यता उता घुमेर आउनु त म एकदमै यो हो, किनभने यो चाहिँ 70-75 दिनमै यति धेरै फलेको चाहिँ थाहा थिएन, फल्दै जाने क्रम चाहिँ हो। यतापट्टि छ दाइ, यतापट्टि आउनु, म यो दाइलाई नै देखाउन लाउँछु। बडो यतापट्टि होला दाइ यो खोल्चा, यो एउटा बोट रहेछ। यसो हेर्दाखेरि चाहिँ फुल चिचिला प्रशस्त छ र यो चिचिला चाहिँ असङ्ख्य नै देखियो। वास्तवमा फेरि यो टुप्पो चुडेको हो कि होइन चाहिँ उहाँलाई सोध्छु। हेर्नु त, निहुरेर हेर्नु त दाइ, यहाँ यो त जो कोही नै दङ पर्ने छ, हेर्नु न, यहाँ हेर्नु त, छोटो बोटमा त्यति धेरै सप्रेको पनि छैन फुल चिचिला।
यसमा
यहाँ टुप्पो चुड्या पऱ्यो कि नचुड्या पऱ्यो जस्तो त यो
चुँडिएकै हुनुपर्छ भाइ।
है, किनभने यता निकै सप्रेको देखियो होइन, यसमा ठिक्क सप्रेको छ। यहाँ चाहिँ असङ्ख्य छ, म दर्शकहरूलाई देखाउँछु। यो चाहिँ अन्तिमसम्म त यो 1.5-2 किलोकै हुन्छ यो बोट टिकेको खण्डमा, फलफुल झरेन भने चाहिँ 2 किलै होला जस्तो खालको छ। अनि अब छोटो केही कुराकानी गरौँ, मैले उहाँको बारेमा भनिसकेको छु। दाइ यहाँ के के प्रयोग गर्नुभयो सारेदेखि?
यसमा त्यो भाइरसको दबाई हाल्यो,
हजुर हजुर,
रासायनिक मल चाहिँ एकपटक पनि राखेको छैन।
भनेपछि तपाईँले त यो हिउँदमा जे हाल्नुभयो होइन मलखाद, फेरि त्यसमा यही जमिन हो जहाँ चाहिँ यहाँले चाहिँ प्रति केजी 200-300 रुपियाँमा पनि बिक्री गर्नुभयो धनियाँ होइन।
यही
अनि यही जमिनमा त्यो धनियाँको लागि पनि मल हाल्नु भएको थिएन भनेपछि हिउँदमा यहाँले गोबर मल चाहिँ प्रशस्त हाल्नुभयो जस्तो छ अनुमानमा
हालेन। गोबर मल नि अब जग्गा अलि एउटा गाई पालेर
है।
वस्तुको मल पुर्याउनलाई गाह्रै छ, जमिन अलि बढी नै छ।
जमिन पनि प्रशस्तै छ तपाईँको। कति छ मोटामोटी अहिले
मैले 8 रोपनी खेतमा बारी।
छ, बारी पनि छ क्यारे यहाँको होइन, भनेपछि 10 रोपनीभन्दा माथि भनौँ न होइन, मा कृषि गरिरहनु भएको छ।
हजुर
मल भनेपछि ठिकै नै भनौँ न होइन, त्यस्तो प्रायः त होइन।
ठिकै, त्यो पर्याप्त होइन।
अब के छ बोट यति बिना मल खाद भनौँ न, हिउँदकै मलले यतिको पुगेको रहेछ, रासायनिक मलले हाल्नु भएको रहेछ, के योजना बनाइरहनु भएको छ? बोट त निकै कलकलाउँदो छ, झाँगिरहेको अवस्था छ, अब योजना के छ?
अब यसमा फलहरू अलि ठुलो हुन लागेपछि त्यसपछि रासायनिक मलमा चाहिँ डिएपी मात्रै प्रयोग गर्ने।
हजुर हजुर, भनेपछि युरिया चाहिँ किन प्रयोग नगर्ने होला?
युरियाले बोट अलि बढी ल्याउँछ कि जस्तो मेरो अनुभव।
हो, अब नाइट्रोजन हुन्छ, नाइट्रोजनले बोट भ्वात्तै आउँछ, अब बोट भ्वात्तै आएपछि कि थाक्रो लाउनु पर्यो, नत्र लडिहाल्छ, लडेपछि त फेरि घाटै हो होइन।
नाइट्रोजन हुन्छ पऱ्यो। हजुर,
भनेपछि यहाँले धनियाँ चाहिँ कति जति बेच्नुभयो त यो एरियामा? त्यति धेरै त लाउनु भएको थिएन धनियाँ, अकबरे खुर्सानी धेरै भयो नि।
मैले 51,000को बेचेँ।
51। यो दुईटा गरब पनि पुरा फुल थिएन भनेपछि अघि मैले अगाडि नै भन्ने 200 देखि 300, 300 नै भाउनुभयो
थिएन। 300 होइन, 220सम्म बेचेँ।
भनेपछि म थोरै झुक्किएछु, किनभने अर्को कृषकले पनि मलाई जानकारी गराउनु भएको थियो होइन, दाइ मैले त 300मा बेचेँ नि त भन्नुभएको थियो, भनेपछि तपाईँ 300मा पर्नु भएन, परेन है।
300 चाहिँ परेन,
भनेपछि 200 चाहिँ मजाले 220सम्म बिक्री गर्नुभयो।
200 चाहिँ मजाले।
अब त तपाईँको खेती त नबिग्रेकै राम्रो होइन, जोखीको पनि बिग्रिनुहुन्न। भनेपछि केही गरी 2-4 बोट 10-20 बोट मरेछ भने नि अकबरे बेच्नु अगाडि नै 51,000 त खल्तीमा हालिसक्नुभयो होइन। त्यसले गर्दा चाहिँ समग्रमा यहाँ सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्टै छु।
अब यहाँ पनि व्यस्त हुनुहुन्छ, छोटो कुराकानी गऱ्यौँ, यहाँले आफ्नो अनुभव सुनाउनु भयो, धन्यवाद।